अर्को मन
दर्शकबिन, यति बेला हामी चाहिँ चोबारको विपील्यान्डमा छौँ र यति बेला चाहिँ हाम्रो गायक अर्जुन पौडेल र गायिका मिना निरौलाले गाउनुभएको एकदमै बबाल बबाल भन्ने गीतको चाहिँ यहाँ सुटिङ भइरहेछ र यो गीतमा फिचरिङ गर्दै हुनुहुन्छ भिमफेदी गाइज डान्स क्रु। उहाँ आउनुहोस्, उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गरौँ। यार सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्ते, thank you so much.
आज यो हाम्रो यो अर्जुन पौडेल र मिना निरौलाज्यूको एकदमै डान्सिङ नम्बरको गीत चाहिँ यहाँहरूले यहाँ सुटिङ भइरहेको रहेछ होइन, तपाईँहरू पनि फिचरिङ गर्दै हुनुहुन्छ होइन, कस्तो छ यहाँहरूको एक्सपिरियन्स अलिकति हामी सुनौँ न।
रमाइलो भइरहेछ, गीत पनि राम्रै छ होइन, फनी फनी। आज हाम्रो डिरेक्सनमा चाहिँ हाम्रो सोनाम पाखरिन ब्रो हुनुहुन्छ अनि एलिसा राई, ज्ञानेन्द्र शर्मा। जस यो जोडी भएपछि चाहिँ जस्तो गीत पनि जस्तो सुटिङ पनि रमाइलो लाग्छ होइन, त्यही हो।
तपाईँहरूको जुन क्रु भन्ने बित्तिकै एउटा भनौँ न डान्सिङ नम्बरहरूमा अलिकति ज्यादा होइन, दर्शकहरूले पनि रुचाइराख्नु भएको अलिक ज्यादा भन्न खोजेको। अनि यसमा चाहिँ अरू त्यो गरिरहेको गानाहरूभन्दा तपाईँहरूको जुन भिडियोहरू छ होइन, त्योभन्दा यसमा चाहिँ केही फरक पाउनुभयो कि के छ?
अब फरक त खासै त्यस्तो फरक त के होइन, हाम्रो नर्मली जस्तो भइरहेछ त्यही अनुसारको नै छ भनौँ न। आज चाहिँ अब हाम्रो डिरेक्टरज्यू अर्कै हाम्रो सोनामजी हुनुभएर हामीलाई चाहिँ अलि आनन्द रिल्याक्स भइरहेछ।
नर्मल्ली भिमफेदी गाइज भन्ने बित्तिकै के अरे तपाईँहरूको चाहिँ एउटा डान्स क्रुले चाहिँ आफैले कोरियोग्राफ पनि गरिरहेको होइन, यो अरूको कोरियोग्राफीमा डिरेक्सनमा काम गर्नु चाहिँ कस्तो हुँदो रहेछ, कसैले भनिदिनुहुन्छ कि के गर्ने?
कोरियोग्राफीमा चाहिँ हामीले अहिलेसम्म कोरियोग्राफीमा चाहिँ हामीले काम गरेको चाहिँ छैन होइन, जस डाइरेक्सनमा अरूको डाइरेक्सनमा चाहिँ काम चाहिँ गरिरहेको छौँ।
एकछिन ल।
जस रमाइलो लाग्छ अरूको डाइरेक्सनमा काम गर्नु पनि, सजिलो हुन्छ नि त, जस दाइलाई प्रेसर पर्दैन, त्यो भएर अहिले चिल हानेर बसिरह होइन।
आनन्द
तपाईँहरूको जस्तो यो एकदमै व्यस्त पनि हुनुहुन्छ है, तपाईँहरूको धेरै अब डिमान्ड पनि छ मार्केटमा होइन, त्यो हिसाबले गर्दाखेरि के छ यहाँहरूको चाहिँ नयाँ प्रोजेक्टहरू पनि आउने यस्तो के गर्दै हुन्छ, कुनै फ्युचर प्रोजेक्टको बारेमा पनि अलिकति हामीलाई जानकारी दिनुहुन्छ कि?
नयाँ प्रोजेक्ट भन्दा त अब कामै यही हो होइन, अब नयाँ त आइरहन्छ, फेरि चाहिँ कन्टिन्यू छ, अझै आइरहन्छ, अझै नयाँ निस्किनु बाँकी नै छ।
कन्टिन्यू। अब त्यो यस सरकार छु। अब चाहिँ एउटा हामीले देशभक्ति भन्नाले पनि अहिलेको यो समस्यालाई बढी यो गरेर बनाएको एउटा गीत छ के, अनि अब भन्नाले अलि सरकारलाई नै बढी उ गरेको। अब त्यसको चाहिँ त्यो भिडियो चाहिँ आउँदैछ, मेरो विचारमा त्यो चाहिँ नेपालमा नै एकदमै छुट्टै किसिमको भिडियो हुन्छ होला भन्ने लागिरहेको छ। यस सरकार 2।
त्यो चाहिँ कहिलेसम्म हाम्रा दर्शकहरूले हेर्न पाउँछन्, कुनै आइडिया?
लगभग एक महिना लाग्छ, एक महिना लाग्छ।
भनेपछि एक महिनाभित्रमा भिमफेदी गाइजको एउटा एकदमै अर्को बबाल प्रस्तुति पनि आउँदैछ होइन त?
अब सुटिङ नसकेसम्म होइन के भनौँ, तर पनि सोच्न चाहिँ हामीले बबालै सोचेको छौँ होइन, त्यही अनुसार हुन्छ कि भन्ने
बवाल सोचिरहेको छ।
बबाल बबाल।
बबाल।
बवाल त बवालै भइसक्यो। अब त्यो अब अर्को गीत पनि बवालमा बवाल हुन्छ अब होइन।
हजुर, यहाँहरू सबैलाई एउटा मेरो अन्तिम क्वेसन पनि, किनभने यहाँहरू सुटिङ गर्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ, I know होइन, मलाई पनि थाहा छ। जस्तो यो गीतबाट यहाँहरू कतिको आशावादी हुनुहुन्छ, यसले कतिको राम्रो गर्छ जस्तो लाग्छ यहाँहरूको काम, आजको काम जुन भएको छ त्योबाट कतिको एक्सपेक्ट गर्नुभएको छ?
अब हामीले त जुनसुकै भिडियो पनि एक्सपेक्ट लिएर नै होइन, राम्रै अब हाम्रो आफ्नै भिडियो भनेर गर्ने हो। हाम्रो त सक्यो, हाम्रो 100% होइन 200% दिने हो, जस्तो सुकै भिडियो गीत होस् हामीले होइन आफूले जिम्मा लिएपछि। अब हाम्रो काम त हामीले गरिरहेकै छौँ मेहनत साथ। अब यसमा पार्ट हुन्छ नि, डिरेक्सनको पार्टदेखि लिएर अब यो
अब डिरेक्सन पनि बवालै राम्रै भइसक्यो होइन। अब एडिटिङ पार्ट अब बाँकी छ होइन,
एडिटिङको पार्ट, अब यो सबै हेरेपछि अब त्यो दर्शकले भन्ने हो क्या, हामी चाहिँ खुसी छौँ।
अब कलरिङ पार्ट छ त्यहाँ छुट्टै सबै छ नि। अब
हजुर, अनि तपाईँहरूलाई एउटा अर्को क्वेसन चाहिँ जस्तो एलिशा राई भन्ने बित्तिकै उहाँ पनि एउटा डान्सको लागि धेरै होइन लोकप्रिय हुनुहुन्छ, तपाईँहरू पनि एउटा डान्स क्रु नै हो, त्यो हिसाबले गर्दा उहाँसितको यो तपाईँहरूको कति हो कम्बिनेसन हो, यो फर्स्ट टाइम हो कि पहिला?
फर्स्ट टाइम चाहिँ होइन, जस गरिसक्यो धेरै नै, गनेर साध्यै छैन भइसक्यो होला।
गनेकै छैन, धेरै धेरै टाइम
अहिले धेरै नै छ भन्नु
धेरै नै छ।
जस गर्ने भने धेरै नै भइसक्यो।
अब कतिले कमेन्ट हान्छ नि, कति एलिशा राई नेपालमा के अरे मोडलै छैन भनेर भन्छ। अब त्यो कमेन्ट देखेर चाहिँ अचम्म लाग्छ, आखिर त्यो कमेन्ट त्यो कुन हिसाबले लिएको, के लिएको, अब त्यो हुन्छ नि। अब कस्तो एलिशा राई छैन भन्छ, अब उसँग गरेर चाहिँ के बिग्रिने हो र के जस्तो होइन। अब हामीलाई सिङ्गरले प्रड्युसरहरूले भन्नुहुन्छ तपाईँहरूको जोडी सुहाउँछ, हामीलाई एलिशा नै चाहिन्छ भनेर अफर गर्नुहुन्छ, डिरेक्टरहरूले पनि तपाईँहरूसँग एलिशा नै सुहाउँछ भनेर गर्नुहुन्छ, त्यही हो, सजिलो पनि हुन्छ होइन।
यो सजिलो नै हुन्छ काम गर्नलाई।
अब हामीलाई अरू हिरोनी प्रोभाइड गरिदिन्छ, गरिदियोस् होइन सिङ्गरले पनि, हामी रेडी छौँ होइन, हामी सबैसँग गर्न रेडी छौँ, त्यही हो।
हामी त सबैसँग गर्नु तयार
तर अहिले चाहिँ जस्तो एलिशा र भिमफेदी गाइजको चाहिँ एकदमै अन डिमान्ड मार्केटमा पनि ज्यादै छ क्यारे होइन?
भन्नाले प्रायःले त्यही भन्छ, त्यही भन्छ।
प्रायःले चाहिँ।
र हामीलाई त ओके, हामीलाई त नो प्रब्लम होइन, झन् एलिशा भयो भने सजिलो पनि हुन्छ होइन, इजी पनि हुन्छ, त्यही हो हाम्रो चाहिँ।
हजुर, यहाँहरू सबैलाई thank you so much होइन, सुटिङको बिचमा पनि यस्तो टाइम दिनुभयो, यहाँहरू सबैलाई अल the best पनि भन्न चाहन्छु है।
ओके, धन्यवाद।
Thank you, धेरै
ल thank you so much. ल यो भिडियो अब चाँडै रिलिज हुन्छ होला, हेरेर होइन माया गरिदिनु होला।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।
अनि हामीले धेरै आश गरेका छौँ, त्यही हो हाम्रो तर्फबाट सबैलाई धन्यवाद, thank you. र तपाईँको च्यानलको नाम के हो?
हाम्रो दुईवटा चाहिँ ठिकै छ, त्यो नभन्नु भयो।
ल सब्सक्राइब गरिदिनु होला भन्न खोजेँ कि हामीले होइन। ल हुन्छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानललाई पनि धन्यवाद,
यस च्यानललाई सब्सक्राइब गरिदिनु
धन्यवाद। Thank you so much.
thank you so much.
Bye bye.
Thank you.
यो आज म यो सुटिङको माहौल पनि हेरिरहेको थिएँ होइन, यो तपाईँहरूको अब गीतमा फिचरिङ पनि उस्तै राम्रो छ, भिमफेदी गाइज, एलिशा राई होइन, डिरेक्सन पनि सोनाम पाखरिङज्यूले उत्तिकै राम्रो गरिराख्नु भएको छ, गीत तपाईँ र मिना निरौलाले उत्तिकै राम्रो गाउनुभएको छ। यो पक्कै पनि यसले चाहिँ बबालै गर्ने अवस्था कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, जुन पनि काम गर्दाखेरि आशा लिएर नै काम गरिन्छ र योभन्दा अघिल्लो गीत पनि त्यही हिसाबले गरेको थिएँ र दर्शकवृन्दहरूले धेरै नै मन पराइदिनु भयो, माया गरिदिनु भयो। आशा छ यो गीतलाई पनि अझ धेरै माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु र यसमा मैले मेरो दिनुपर्ने 100% भन्दा पनि माथि मैले दिएको छु र हेरौँ, बाँकी त अब दर्शकवृन्दहरूको हातमा हुनेछ। अहिले भर्खर मात्र देखिहाल्नुभयो, हाम्रो सुटिङ भिडियो को मेकिङ कार्य भइरहेको छ। अब यो कम्प्लिसन अब छिटै नै हुन्छ, त्यसपछि हामी छिटै नै बजारमा हामीले यसलाई चाहिँ नै रिलिज गर्दैछौँ। होपफुली यो विदिन 10 डेज, 10 to 15 डेजमा हामीले चाहिँ यो भिडियो रिलिज गर्छौँ होला।
भनेपछि विदिन 15 डेज नेपाली साङ्गीतिक क्षेत्रमा एउटा केही बबाल चाहिँ हुनेवाला छ है?
एकदम एकदम हामीले हाम्रो प्रयास गरेका छौँ होइन। अब बाँकी हामीले सम्पूर्ण प्रोजेक्टलाई कम्प्लिट गरिसकेपछि दर्शकवृन्दहरूको जुन समीपमा हामी छोड्छौँ, त्यसपछि चाहिँ पक्का पनि यसले बवाल गर्नेछ भन्ने एकदमै आशा लिएको छु। हेरौँ अब त्यो भविष्यले बताउने कुरा हो।
हजुर, तपाईँको यहाँ सुटिङ मैले देखिरहेको थिएँ, गीत अत्यन्तै राम्रो बनेको छ।
यहाँहरूको एन्टायर टिमलाई हामी कङ्ग्रेचुलेसन र अल the best पनि भन्न चाहन्छौँ।